म एकदमै गरिब मान्छे हुँ। गरिबीले मलाई कहिल्यै छोडेन। म मेरो श्रीमती र छोराछोरीलाई खाना दिन पनि धेरै गाह्रो हुन्छ। अरूको जमिनमा दिनभर काम गरेर परिवार पाल्ने गरेको छु। आजको यो अवस्थालाई मेरो परिवारका सदस्यहरूले मलाई दोष लगाउँछन् अनि मलाई रिस उठ्छ। त्यसैले कहिलेकाहीँ रिसमा श्रीमती र छोराछोरीलाई पनि कुट्ने गर्छु। पछि रिस शान्त हुन्छ अनि किन कुट्यो होला भनेर पश्चाताप लाग्छ। जब श्रीमती र छोराछोरीले केही किन्न जिद्दी गर्छन्, उनीहरूले मागे जस्तो दिन मैले सक्दिनँ। त्यसैले मलाई धेरै दुःख लाग्छ। उनीहरूको उदास अनुहार हेर्दा आफूलाई नराम्रो लाग्छ। म सोच्छु कि म मेरो सानो परिवारलाई खुसी राख्न लायक छैन, किनकि मसँग पैसा छैन। गाउँमा कसैले मलाई महत्त्व दिँदैन। म मेरा साथी र आफन्तहरूका लागि बेकार छु। मलाई कसैले आदर गर्दैन। हे बुद्ध, मलाई मेरो गरिबीको चिन्ता छ। दिनभरि म आफ्नो भाग्यलाई धिक्कार्छु अनि भगवानलाई गाली गर्छु। एक्लै बसेर भन्छु, हे भगवान, तिमीले मलाई किन गरिब बनायौ? किन यति धेरै दुःख दियौ? म वरिपरिका मान्छेहरू कति खुसी छन्, उनीहरूको परिवार कति खुसी छन्, सुखी छन्। मलाई अरूको खुसी देख्दा धेरै ईर्ष्या लाग्छ। मेरो गाउँको धनी मानिसले केही नगरी दिन बिताउँछन्। मेरो जग्गा साहु कति खुसी छन्। गाउँका व्यापारीले खुसीले धन कमाइरहेका छन्। बुद्ध, मलाई केही उपाय बताइदिनुहोस् ताकि मेरो जीवन पनि उहाँहरू जस्तै सुखी र आनन्द होस्। मेरो जीवनमा पनि कुनै दुःख नहोस्। यति भन्दै ती मानिस जवाफ सुन्न बुद्धको अनुहारमा हेर्दै अगाडि बसे। बुद्धले केही नबोली आँखा बन्द गरेर ध्यानमा बस्नुभयो। तब त्यो मानिसले बुद्धलाई भने, हे बुद्ध, म तपाईँ कहाँ ठुलो आशा लिएर आएको छु। मेरो गरिबी र दुःख हटाउने उपाय बताइदिनुहोस्। तब आँखा खोलेर बुद्धले भन्नुभयो, सुन्नुहोस्, भोलि बिहान तपाईँको ठाउँका ती चारजना खुसी मान्छेहरू लिएर म कहाँ आउनु। भोलि म तपाईँलाई यस्तो बाटो देखाउने छु कि तपाईँको सारा दुःख र पीडा गायब हुनेछ, तपाईँको गरिबी सबै हट्नेछ। यो सुनेर त्यो मान्छे खुसीले घर फर्कियो। त्यो बेला चेलाहरूले पनि सबै कुरा सुनिरहेका थिए। एक चेलाले बुद्धलाई भने, हे गुरुदेव, तपाईँले केही नभनी भोलि आउनु किन भन्नुभयो? यति सुनेपछि बुद्ध मुस्कुराउनु भयो अनि भन्नुभयो, बालक, मेरो शब्दले त्यो व्यक्तिको आँखा कहिले खुल्दैन। मैले भनेको शब्द उसले बुझ्न चाहँदैन या बुझे पनि विश्वास गर्दैन। त्यसैले उसको नजरमा भएका ती खुसी अनि सुखी मानिसहरूको मुखबाट सुनेपछि उसले अवश्य विश्वास गर्नेछ। भोलिपल्ट बिहानै ती व्यक्ति भगवान बुद्ध समक्ष देखा पर्यो। उसले आफ्ना ठाउँका चारजना व्यक्ति लिएर आएका थिए। उसले बुद्धलाई प्रणाम गरे र भने, हे महात्मा, मैले यी चारजना सुखी अनि खुसी मानिसहरूलाई लिएर आएको छु। अब कृपया मलाई अनन्त सुख र आनन्दको बाटो बताउनुहोस् अनि मेरो जीवनको सबै समस्या र पीडाको अन्त्य होस्। भगवान बुद्ध मुस्कुराउनु भयो र भन्नुभयो, त्योभन्दा पहिले मलाई चारजनालाई प्रश्न सोध्न दिनुहोस् कि के तिनीहरू साँच्चै खुसी छन् त? बुद्धले उसको जग्गा धनीलाई बोलाएर भन्नुभयो, मैले सुनेको छु कि तपाईँ यो ठाउँमा सबैभन्दा खुसी व्यक्ति हुनुहुन्छ। तपाईँको जीवनमा कुनै दुःख वा समस्या छैन। यो सुनेर जग्गा धनी रिसाएर भने, अरे बुद्ध, तपाईँ मसँग मजाक गर्दै हुनुहुन्छ। मलाई लाग्छ म यस गाउँको सबैभन्दा दुःखी मान्छे हुँ। मेरो समस्या सबैभन्दा ठुलो छ। म यो कारणले सोच्न सक्दिनँ कि यो वर्ष वर्षा होला कि नहोला। यदि वर्षा नभए बाली नष्ट हुन्छ अनि मजदुरलाई पैसा कसरी दिने भन्ने कुरामा जहिले तनावमा रहन्छु। त्यसमाथि केही दिन अगाडि ठुलो हिस्सामा खेतबाट अन्नबाली चोरी भएको छ। यो पीडाले न मलाई खाना खान मन लाग्छ न त राति निन्द्रा नै लाग्छ। फेरि बुद्धले भन्नुभयो, तपाईँको गाउँमा सबैभन्दा खुसी को होला? जग्गा धनीले जवाफ दियो, बुद्ध, मलाई लाग्छ यो गाउँको सबैभन्दा खुसी मानिस धनी साहु हो। उसले म जस्तो खेतको चिन्ता गर्नु पर्दैन। मानिसहरूलाई पैसा उधारो दिन्छ अनि ब्याज उठाएर बस्छ। ब्याजको पैसाले बसी बसी खान्छ। उसको जीवनमा खुसी र शान्ति छ। यति सुनेपछि ती धनी साहु एकदमै रिसाए र भन्यो, ओ जमिन्दार, तिमी सबैको अगाडि मेरो मजाक बनाउँछौ।
तिमीलाई थाहा छैन मेरो वास्तविक अवस्था कस्तो छ। म धेरै दुखी छु र सबैभन्दा खराब काम मेरो हो। मानिसहरूलाई पैसा उधारो दिन्छु, पैसा लिने बेला त हाँसी खुसी लिन्छन्, तर समयमै दिँदैनन्, तिर्दैनन्। जब पैसा माग्न गयो अनि झगडा गर्छन्, कोहीले त गुन्डा पनि लगाउँछन्, मुखमा जे आयो त्यही भन्छन्। जीवन डरै डरमा छ। दिनभर पैसाको हिसाब गर्छु, तनाव लाग्छ। म आफ्नो परिवारसँग एक पल पनि बिताउन सक्दिनँ। त्यो बाहेक म सधैँ चिन्तित हुन्छु। मेरो शरीरमा धेरै रोगहरू छन् र कुनै पनि समयमा म मर्न सक्छु। त्यसैले मलाई लाग्छ हाम्रो गाउँको सबैभन्दा खुसी मान्छे त्यो व्यापारी हो। ती व्यापारीले किसानहरूबाट सामान उठाउँछ अनि कुनै समस्या वा चिन्ता बिना चर्को नाफामा बेचेर आफ्नो सम्पत्ति दिनकै थपिँदै जान्छ। उसको कुरा सुनेर त्यहाँ उपस्थित व्यापारीले भने, मेरो जस्तो दुर्भाग्य कमै मानिसको हुन्छ। कृषकबाट सामान उठाउँछु अनि बजार ल्याएर बेच्दा हात मुख दुख्छ। कति बोल्नु, बोल्दा बोल्दा वाक्क लाग्छ। कहिलेकाहीँ सामान बिक्री हुँदैन अनि ठुलो घाटा हुन्छ। व्यवसायको तनाव बेग्लै छ। अहिलेको समयमा सबैभन्दा ठुलो समस्या यो छ कि मेरो चार भाइ छोराहरू छन् अनि तिनीहरू व्यवसाय बाँडफाँडको विषयमा जहिले झगडा गर्छन्। मलाई थाहा छ म मरेपछि मेरो व्यवसायको कुनै अस्तित्व रहने छैन। मेरा चार छोराछोरीले यसलाई नष्ट गर्नेछन् र मलाई थाहा छ उनीहरूले पनि बेरोजगार भएर दिन बिताउनेछन्। त्यसैले म यो गाउँको सबैभन्दा दुखी मान्छे हुँ। अब त्यहाँ बाँकी रहे एक गाउँका पुजारी। यी सबै सुनेर महात्मा बुद्धले गाउँका पुजारीले भन्नुभयो, हे पुजारीजी, के तपाईँ यो गाउँको सबैभन्दा खुसी मान्छे हो? पुजारीले भन्यो, गुरु, तपाईँको यो सोच बिल्कुल गलत हो। म मन्दिरमा दिनको 2 पटक पूजा गर्न जान्छु। घाम होस् या पानी होस्, जे होस्, म मन्दिर पुग्नै पर्छ। गाउँलेहरूले भगवानलाई दिनुभएको भेटी र प्रसादको भरमा आफ्नो जीवन चलाउँदैछु अनि मलाई डर लाग्छ कि गाउँमा केही नयाँ पुजारी आयो भने ती भेटीहरू मैले गुमाउँछु होला। त्यसैले बिहानै म मन्दिर पुग्छु। कहिलेकाहीँ प्रसादको लोभले धेरै झुट बोल्नु परेको हुन्छ। उदाहरणका लागि जब मलाई भेटीको अभाव हुन्छ, म कसैलाई भन्छु कि भगवानले मलाई सपनामा भन्नुभयो तपाईसँग धेरै धन सम्पत्ति हुनेछ, त्यसैले आज भगवानको नाममा यति नगद राखिदिनुहोस्। अब आफै भन्नुहोस्, म कसरी खुसी हुन सक्छु? अब बुद्धले चारैजनालाई सोध्नुभयो, तपाईहरूलाई यो ठाउँमा सबैभन्दा खुसी को छ जस्तो लाग्छ? तब चारैजनाले भने, हाम्रो विचारमा साँच्चै सुखी मानिस त्यो हो जो स्वस्थ शरीर लिएर बसेको छ, जसलाई समयमै भोक लाग्छ, समयमै निद्रा लाग्छ, जसले इमान्दारिता र परिश्रमले पैसा कमाउँछ, जसले दिनमा दुई छाक भए पनि आफ्नै श्रीमती, छोराछोरी र आफ्नो परिवारसँग बसेर खान पाउँछ, जोसँग गुमाउनलाई केही छैन, जसलाई मृत्युको डर पनि हुँदैन। अब ती गरिब मानिसले चारजनाका कुरा सुने तब उसलाई लाग्यो यो गाउँकै सबैभन्दा खुसी मानिस मै रहेछु, जसलाई उसले धेरै समयसम्म धेरै खुसी र सुखी मानिस ठानेका थिए, उनीहरू नै ऊभन्दा दुखी थिए। यी चारजनाको समस्या उसको समस्याभन्दा धेरै गुणा ठुलो थियो, तर पनि उनीहरूको आँखा अनन्त खुसी देखिन्थ्यो, मुहार खुसीले उज्यालो देखिन्थ्यो। अब बुद्धले ती मानिसलाई भन्नुभयो, यो संसारमा यस्तो मान्छे भेटिने छैन जसलाई कुनै समस्या छैन, जसको जीवनमा दुःख छैन। समस्या हुनु, दुःख हुनु गल्ती होइन, यो हाम्रो सोच हो। हामी पक्का सोच्दछौँ कि हाम्रो जीवनमा समस्या मुक्त र दुःख मुक्त हुनेछ। त्यसैले हामी ससाना समस्या र दुःखलाई स्वीकार गर्न सक्दैनौँ अनि हामी पीडा महसुस गर्छौँ। यो मानव जीवनमा समस्या पक्कै आउनेछ भन्ने कुरालाई सहजै र सजिलै स्वीकार गर्नुपर्छ। जीवन हो, एउटा समस्या जान्छ, अर्को समस्या आउँछ। दुःख जीवनको हिस्सा हो र यदि तपाईँले स्वीकार गर्नुहुन्छ भने कुनै पनि दुःख र समस्या तपाईँको लागि मूल्यवान हुने छैन। साथीहरू, आशा छ आजको कथाले तपाईँको सोच परिवर्तन गर्नेछ र तपाईँको जीवनलाई सधैँको लागि सुखी बनाउनेछ, तपाईँको सोचमा परिवर्तन ल्याउनेछ। आजलाई यति नै, अब अर्को भिडियोमा भेटौँला। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।